काममा लागिरहेको छु। त्यो लागिसकेपछि चाहिँ अब चाहिँ नेपाल पर्वतारोहणलाई अझै चाहिँ गतिशील बनाउनलाई चाहिँ अगाडि बढ्छु र त्यो कारणले गर्दाखेरि चाहिँ आरोहीको नाममा एउटा कल्याणकारी कोष थियो। आरोहीहरूको चाहिँ अब लग्दापर्दा, अब औषधि उपचार, उहाँहरूको बच्चाको लागि एउटा चाहिँ कल्याणकारी कोष थियो। त्यो कोषलाई प्रभावकारी हुन सकेन। अब म आजैको चाहिँ यो घोषणा सभामा यो घोषणा गर्न चाहन्छु। त्यो कल्याणकारी कोषलाई म के हुन साथ सुरुमै म त्यसलाई प्रभावकारी बनाउँछु। म आफै पनि म त्यसै मेरो भनौँ न 20 लाख रुपियाँ चाहिँ म त्यो फन्डमा राखेर चाहिँ त्यसलाई म प्रयोग गर्छु। 20 लाख राखेर यो कल्याणकारी कोष चाहिँ आरोही कल्याणकारी कोष चाहिँ म सुचारू गर्छु र निकट भविष्यमा नै म यो नौकरोड पनि त्यो के अरे बिरुचु पनि फुर्सद गरेर चाहिँ त्यसलाई म 50 लाखको चाहिँ यो फन्ड प्रयोग गर्छु, ताकि हाम्रो सबै आरोहीहरूको चाहिँ परिवार, बच्चा जो कोही त्यसमा चाहिँ प्रभावित हुन्छ तिनीहरू सबैले चाहिँ त्यहाँबाट लाभान्वित हुन सकुन् भन्ने चाहिँ मेरो आशा छ। अब त्यसै गरी चाहिँ दोस्रोमा चाहिँ अब हामीले यो संस्था नै आरोहीहरूको लागि खोलेको संस्था हो, होइन? आरोहण गतिविधिकै लागि खोलेको संस्था। म एनएमएको बारेमा अलिकति भन्न चाहन्छु। एनएमए के हो भनेर चाहिँ हामीलाई भन्नु जस्तो मन लाग्छ। एनएमए भनेको चाहिँ मेरो बुझाइमा, म अध्यक्षको उम्मेदवारको रूपमा पनि मेरो बुझाइमा नेपाल पर्वतारोहण सङ्घ भनेको चाहिँ हिमाल, सबै हिमाली क्षेत्र र हिमालयन रिजन, हिमाली सबै भूभाग जुन हाम्रो इस्ट वेस्ट लामो भूभाग छ, त्यो र हिमालसँग चाहिँ आबद्ध हुने गतिविधिमा संलग्न हुने सबै पेसाकर्मी, व्यवसायी, आरोही सबैको सरकारसँग चाहिँ बिचमा नेपाल पर्वत सङ्घ रहेर चाहिँ समन्वयात्मक निर्वाह गरी समन्वयात्मक निर्वाह गरेर चाहिँ पर्वत चाहिँ क्षेत्रको चाहिँ विकास गर्नु हो हाम्रो लागि। त्यो अर्थमा म चाहिँ यो बिचमा बसेर कहिले
ल म समाइदिन्छु।
मलाई
छिटै आउनु है म्याम।
सर म्याडमहरू चाहिँ बाहिर गइदिनु।
सरी है।
हिमाली क्षेत्र र हिमालसँग चाहिँ आबद्ध हुने सम्पूर्ण खालको आरोही, पेसाकर्मी, व्यवसायी, हिमाली क्षेत्रका बासिन्दा सबैजनाको लागि चाहिँ नेपाल सरकारसँग बसेर चाहिँ समन्वय गरेर सबै कुराहरू, सबै इस्युहरूलाई चाहिँ एड्रेस गर्नु चाहिँ मेरो मुख्य भूमिका रहन्छ। म त्यही काम गर्छु। अर्को मलाई एकदमै खड्कीको मैले गर्नै चाहेको सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ नेपालमा चाहिँ यो पर्वतीय पर्यटन विश्वविद्यालय हामी कहाँ नहुनु चाहिँ एउटा विडम्बना हो। हामी कहाँ प्रकृतिको यति चाहिँ ठुलो अनुपम then छ। हिमाल संसारमा कहीँ नै छैन, त्यो पनि एउटैमा सयौँ हजारौँको सङ्ख्यामा पूर्वदेखि पश्चिमसम्मको सबै भाग हिमालले ढाकेको छ। संसारले सबैभन्दा सबैले जिन्दगीमा एकचोटि नपुगिकन नहुने चाहिँ गन्तव्य हामी कहाँ छ, तर पनि हामीले चाहिँ त्यसलाई प्रमोट गर्न सकेका छैनौँ, हामीले चिन्न सकेका छैनौँ। त्यो अर्थमा अहिले यहाँ सबैले आफ्नो आफ्नो प्रयास गर्ने क्या। अब मनाङमा एउटा स्कुल खोल्यो, त्यो पनि हामीले राम्रोसँग चलाउन सकिरहेको अवस्था छैन। अब पर्सामा एउटा आइस क्लाइम्बिङ स्कुल खोलेको छ अहिले, त्यो पछि थामेमा एउटा स्कुल खोल्यो, क्लाइम्बिङ स्कुल खोल्यो अहिले। अब त्यसै गरेर चाहिँ अहिले सरकारले सोलुखुम्बुको दार्मामा एउटा माउन्टेन एकाडेमी खोल्दैछ, होइन? यी सबै छोरा बस्दैछन् क्या, कसैको अन्डरमा छैन। म चाहिँ के भन्न चाहन्छु भने नेपालमा एउटा पर्वतीय पर्यटन विश्वविद्यालय हामीले खोल्न सक्यौँ भने त्यो अहिले समयको माग पनि हो, त्यो चाहिँ हामीले खोल्न सक्छौँ। यदि त्यो खोल्न सक्यौँ भने हामीले वर्षेनी सयौँ हजारौँको सङ्ख्यामा हाम्रो युवा जनशक्ति, युवा भाइ बहिनीहरूलाई यहीँ नै हामी पढाउन सक्छौँ नि, पर्यटन चाहिँ एडभेन्चरको चाहिँ एजुकेसन यहाँ दिन सक्छौँ नि। त्यो दिन सकेपछि हामी कहाँ यहाँ चाहिँ हाम्रै प्रशस्तै रोजगारहरू सिर्जना हुनसक्छ, होइन? यहाँ नै हुनसक्छ नि। हाम्रो युवा भाइ बहिनीहरू चाहिँ अहिले तपाईँ परराष्ट्र मन्त्रालय जानुभयो भने दैनिक 500देखि 1000 जना चाहिँ पासपोर्ट लिइरहेको हुन्छ। अब 10 कक्षा पास गर्नु पाएको छैन, डिप्लोमा गर्नु पाएको छैन, सबैजना चाहिँ एमबिसीको दौडमा पुग्छ नि। त्यसको लागि त हामीले कहाँ चाहिँ अपर्च्युनिटी गऱ्यो, त्यो अपर्च्युनिटी हामीले क्रिएट गर्न सक्नु पऱ्यो नि।
म पठाइदिन्छु उसलाई, के उसलाई पठाइदिन्छु। दुईजना छन्, दुईजना।
अब आरोहीहरूले थुप्रै उहाँहरूले विभिन्न
म त भात खाएर आएको नि। म त खाँदैन, मैले खाने यहाँ छ खाने छैन। यहाँ अरू चिज छ, भातै खान्छु।
चाहिँ पोलिटिकली अलिक भए चाहिँ मैले कुरा काम गरेको छैन। मैले खालि जानेको कुरा चाहिँ व्यावसायिक ढङ्गबाट गर्न खोजेँ, होइन? मैले जानेको यति नै कुरा हो, यो कुरालाई मैले दिन खोजेँ। त्यो अर्थमा चाहिँ अब मसँग सबै साथीहरू, म सबै साथीहरूसँग चाहिँ अब छलफल गर्छु। आज मसँग चाहिँ मेरो थुप्रै साथीहरू हुनुहुन्छ।
साथीहरू चाहिँ अब मभन्दा सिनियर दाईहरू हुनुहुन्छ, मेरो समकालीन साथीहरू हुनुहुन्छ, मभन्दा जुनियर भाइहरू हुनुहुन्छ। सबै साथीहरूलाई सबै भूगोलको हिसाबबाट, कलस्टरको हिसाबबाट, क्षेत्रफलको हिसाबबाट सबै ठाउँका साथीहरूलाई समेटेर म चाहिँ टिम बनाउँछु। त्यसको लागि अब आगामी दिनहरूमा अब यो आउने अर्को पनि म साथीहरूसँग भेटघाट पनि गर्छु। त्यसले गर्दा चाहिँ मलाई चाहिँ अब मैले खोजेको चाहिँ साथीहरू अल्पाइनलाई राम्रोसँग बुझेको, अल्पाइन क्लबको चाहिँ इस्यु एजेन्डा बुझेको, त्यसलाई तोड्ने सक्ने क्षमता भएको, अनि फेरि सबभन्दा बुझ्नुमा बुझेर मात्र भएन, समय पनि दिन सक्नु पऱ्यो होइन। त्यहाँ गएर काम गर्छु भनेपछि समय पनि दिन सक्ने खालको साथीहरू हुनु पऱ्यो होइन। विषयवस्तुलाई गम्भीरता साथ हेर्ने खालको साथीहरू हुनु पऱ्यो। ती सब साथीहरूलाई टिम बनाएर चाहिँ म चाहिँ अब टिम गरेर घोषणा गर्छु। अब केही समयमा नै फेरि म अर्को मेरो टिम लिएर यहाँ समक्ष उपस्थित हुन्छु। म यहाँ सबैले त्यतिखेर पनि अनुरोध गर्छु, यहाँ सबैमा त्यतिखेर चाहिँ फेरि यसै गरेर चाहिँ स्वतन्त्र ढङ्गबाट उपस्थितको लागि म अनुरोध गर्न चाहन्छु।